सुनिल थापाजी, एउटा सानो चसप भनिहालेको मैले कि बिचमा केही कुराहरू यस्तो पनि भयो कि सुनिल थापालाई हिन्दीमा काम छैन क्या, यतै मात्रै देख्छु त भन्ने कुरा पनि सुने मैले। वास्तवमा सुनिल थापा र प्रकाश थापाजी, प्रकाश थापाजी हिन्दी फिल्मको रिनाउन्ड एक्टर हो। भिलेनको रोल उहाँले एकदम नै प्राण साहबहरू जतिको लेभलको एक्टर हुनुहुन्थ्यो र गोल्डन टाइम छोडेर नेपाली फिल्मको लागि आउनु भएको प्रकाश थापा दाईको कहिले पनि ऋण हामीले तिर्न सक्दैनौँ। उहाँको समकालीन चेतन दाईहरू, उहाँले जे जतिको बिएस थापा दाईहरू जस्तै उहाँले जति गरेर जानुभयो त्यो मार्गदर्शन उहाँहरूको हामी जहिले पनि उहाँहरूबाट उहाँहरूलाई सम्झिरहन्छौँ। र सुनिल थापा पनि थुप्रो हिन्दी फिल्म छोडेर, ठुलो फिल्म होइन, मतलब ठुल्ठुलो रोल त होइन होला, सानो रोल ठुलो रोल सबै गर्थ्यो उसले, तर नेपाली फिल्म भनेपछि चाहिँ मतलब उसको मनमा के पस्यो पस्यो एकदम नै नेपाली, जसरी पनि हुन्छ उहाँ जान्छु यार, नेपाल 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 थियो मनमा उसको। र एउटा तुष्ट रहन्छ सुनिल गयो, असमयमै गयो भन्ने, तर उहाँको फ्यामिली, उहाँको मित्रहरूले जुन उहाँको अन्त्येष्टिको त्यो दिनु, त्यो एउटा जुन सम्मान पाउनुभयो, उसलाई नेपालमै मर्नु थियो। मर्ना तो नेपालमै है तुलसी भाइ, बस त्यही कुरा गर्नुहुन्थ्यो। र ऊ नेपालमा आफ्नो देह त्याग गर्यो र अत्यन्तै ठुलो प्रेम सम्मान, धेरै सम्मानसित ऊ बिदा भयो। र त्यो चाहिँ उहाँको फ्यामिलीलाई एक किसिमको सन्तुष्टि त्यो छ, हामी सबैलाई त्यो छ। र जति पनि हामीले पहाडमा काम गर्दाखेरि मदन कृष्णजी भन्छौँ नि, अलिकति शारीरिक अस्वस्थ त्यो भन्ने, उसले एकदम नै एउटा तपाईँहरूलाई हेरिसकेपछि फिल हुन्छ कि उसले कति चाहिँ मतलब सशक्त किसिमले आफ्नो भूमिका निभाउनु भयो। र सबैजनाले जसले पनि सानोभन्दा सानो रोल पनि सिन्सियरली गर्नुभएको छ, त्यसको लागि म जहिले पनि थ्याङ्कफुल छु। र कम्प्लिट प्याकेज, हिरो मेटेरियल भन्छौँ नि हामी, हाम्रो अरुण भाइको फ्युचर, मैले के भन्न खोज्छु भने चाहेको पनि भनिरहन्छु म कि जुन तिम्रो एउटा सिन्सियरिटी छ कामप्रति र तिम्रो जुन चाहिँ संस्कार छ, त्यो चाहिँ त्यसले नै धेरै अगाडि लान्छ। सफलता त एउटा दुईवटा फिल्महरू हिट भयो भने सफल भइन्छ, त्यो सफलता टाउकोमा बोकेर हिँड्नु गाह्रो हुन्छ र सफलता राम्रोसँग बोकेर हिँड्नु भाइ। र जति पनि अहिले डेब्यू गरेको छोरी, तपाईँहरू सबैले जे जति हेल्प गर्नुभएको छ उमा, कहिलेकाहीँ गालीबाली पनि गर्ने गर्छु, तर सी is very good. र हामी यसरी एउटा टिम लिएर पहाड आएको छ। यसमा कस्तो छ भने, अहिले एउटा कुरा भनिन्छ नि, धार, पुरानो धार, नयाँ धार। यो पुरानो धारकै मान्छेले नयाँ धारको मान्छेहरूबाट, मतलब टेक्निसियन्सहरूसँग मिलेर बनाएको चलचित्र हो। र यो यसमा चाहिँ मोहनी लाग्लायो भन्ने एउटा मनमा कहिले पनि गएन त्यो गीत। अन्त यो गाना हामीले बनाउँदाखेरि पनि मोहनी लगाउने भन्ने एउटा शब्द लिएर रञ्जित दाइले राम्रो कम्पोज गर्नुभयो र कविराज भाइले यसलाई, मैले एउटा यस्तो हुन्छ नि भाइ कि त्यो मुभमेन्ट आउने बित्तिकै यो फल्ना गीतको है भन्ने, त्यो चाहिँ उहाँले खुब राम्रोसित दिनुभएको छ यहाँ। र हुक स्टेप भन्छ नि त्यसलाई, ओके। र अर्को चाहिँ एउटा शिवजीको भजन थियो त्यो, तर त्यसलाई अलिकति ग्रेन्जर तरिकाले नै गर्नुपर्ने। मिङमा भाइ हेर्दा त सानै हुनुहुन्छ तर धेरै राम्रो एक्सपिरियन्स एन्ड राम्रो भिजन भएको, यी सबैजना उहाँहरू जुन जुन कमिङ जेनेरेसनको एकदम नै राम्रो एउटा गुड फ्युचर, ब्राइट फ्युचर छ र हामी सबैको धेरै धेरै शुभकामना। र मैले छेउमा राखेपछि दिनेश भाइलाई थुप्रो चिज बोकाउँदैछौँ हामी भारी है। र he is doing very well, very good. ससानो कुराहरू भन्छु भाइलाई, त्यो बुढाबुढीहरू त्यो स्टेजमा चढ्दाखेरिको त्यो मलाई कहिलेकाहीँ त्यस्तो लाग्थ्यो, एकजनाले समातेर त्यो सानो कुरो हो, त्यो ऱ्याम्प बनाइदिनु, त्यो एउटा फिडिङ, ब्रेस्ट फिडिङको ठाउँहरू बनाइदिनुदेखि लिएर जुन भिजन लिएर अगाडि बढ्नु भएको छ, नेपाली फिल्म इन्डस्ट्रीलाई धेरै सजिलो होस्। My best wishes.
म तुलसी घिमिरे दाईको साह्रै नै ठुलो प्रशंसक भएकोले र उहाँको करियर ग्राफले संसारका सबै सेलिब्रेटेड मानिसहरूलाई ठुलो शिक्षा दिन सक्ने भएको हुनाले म आएको हो। भलै चलचित्र विकास बोर्डमा एआई कन्फरेन्स चलिरहेको छ र ड्रोनको ट्रेनिङ पनि चलिरहेको छ। करिब 300 मान्छे त्यहाँ हुनुहुन्छ, तर पनि म यहाँ आएँ किनभने यो मेरो प्राथमिकतामा पर्दछ। तुलसी दाईसँग मैले कहिल्यै काम गर्न पाइनँ एज एन आर्टिस्ट। उहाँले एउटा सिरियल मेरै नाम राखेर लेखिदिनु भयो, मतलब क्यारेक्टरै नाम राखेर, तर कुनै कारणवश मैले त्यो सिरियल खेल्न पाइनँ। दुईवटा म्युजिक भिडियोहरू दाईसँग मैले निर्देशन गर्ने मौका पाएँ, एक्सन कट भन्ने, त्यो पनि के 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 भएछ र त्यो युट्युबबाट पनि फेरि निकालेर राखेको छ, अर्कोले पनि कुनै के गरेको छ, त्यो पनि राम्ररी आउन पाएन। दाइ र मेरो बिचमा कुनै एउटा राम्रो सहकार्य बन्ला जब म पहिलोचोटि कोसेली भन्ने फिल्म हेर्नका लागि मेरो कलेज डेज ठ्याक्क सकिएको बेलामा हेर्न जाँदाखेरि तुलसी दाई हजुरलाई त याद छैन होला, जय नेपाल सिनेमा हलको बाहिर प्राङ्गणमा दाईहरू हुनुहुन्थ्यो। पहिलोचोटि मैले दाईलाई भेटेर कुरा राखेको थिएँ अनि म चाहिँ यहाँको प्रशंसक हो भनेर। र लाउरे जस्ता चलचित्रहरू, मित्यु जस्ता चलचित्रहरू, दक्षिणा जस्ता कालजयी चलचित्रहरू निर्माण गरिसकेको त्यो मान्छेले करियरको अवरोह पनि देख्नुभयो, आरोह पनि देख्नुभयो र कन्सिस्टेन्टली आफ्नो पुरा परिवारलाई यही चलचित्रबाटै दाना छाना नाना प्रदान गर्दै आफूले अभिभावकत्व ग्रहण गरेर थुप्रै नयाँ नेपाली चलचित्रकर्मीहरूको उत्पादन गर्नमा र आजको जुन ठुलो पिच बाटोबाट एउटा यात्रा गरिरहेको छ नेपाली चलचित्र क्षेत्रले, त्यो बनाउनका लागि, गोरेटोलाई फराकिलो बनाउनका लागि आफ्नो जन्मभूमि छाडेर यसलाई कर्मभूमिलाई र आफ्नो यो सांस्कृतिक पहिचानलाई विश्वभरि पुर्याउनका लागि उहाँले गर्नुभएको योगदान जति नै प्रशंसा गरे पनि कम रहन्छ। हरेक मान्छेले आफू आफूले सम्मान गर्छन्। म मेरो गुरु सन्तोष पन्तलाई शिर निहुराएर जहिले पनि नमन गर्छु। र त्यस पछाडि मैले ठ्याक्कै दिलले नै देखाउनका लागि होइन, ठ्याक्कै दिलदेखि नै ठ्याक्कै खुट्टा छुने र सम्मान गर्ने दाई भनेको चाहिँ तुलसी घिमिरे दाई हो, जो म आज भन्न चाहन्छु। र उहाँको त्यो कन्ट्रिब्युसन देख्ने बित्तिकै त्यत्तिकै उहाँले गरेका एडिटिङ, उहाँले बनाएका कथाहरू, उहाँले बनाएका गीतहरू, उहाँले दिनुभएका थुप्रै थुप्रै कलाकारहरू र छोड्न लाग्नुभएका लिग्यासी, आज छोरी त्यही फिल्डमा छ, दुवै छोरीहरू त्यहाँ हुनुहुन्छ, भाउजू त त्यहीँ हुनुहुन्थ्यो नै, उहाँको पुरा परिवारै नेपाली चलचित्र र कला संस्कृतिको लागि लागि परेको त्यस्तो एउटा चाहिँ परिवारलाई सम्मान एउटा छँदैछ। त्योदेखि बाहेक चलचित्र पहाडको जुन बाहिरबाट स्ट्रक्चर देखेको छ र जुन त्यसको पब्लिसिटी मेटेरियलहरू आएको छ, त्यो तुलसी घिमिरेको पछिल्लो र रिसाइकल्ड भर्सन हो भन्ने लाग्छ। मानिसको इमोसन, विचार र भावना त कहिले पनि फरक हुँदैन, सधैँ एउटै हुन्छ, कथाहरू पनि एउटै हुन्छ, तर त्यो प्रविधि र त्यसलाई प्रस्तुति गर्ने त्यसको ब्याकड्रपहरू फरक हुन्छ। पहाडको ब्याकड्रपमा एउटा नयाँ चलचित्र पहाड वैशाख 1 गते नयाँ वर्षको उपलक्ष्यमा आउँदैछ। सबैलाई बधाई छ, शुभकामना छ। पञ्चमीलाई नगरी नहुने छ भने मात्रै गरौँ,